नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आजको कार्यक्रम निर्माण सरोकारमा हामी नेपाल निर्माण व्यवसायी महासंघको 26औं साधारण सभा र 13औं अधिवेशनको विषयमा केन्द्रित हुनेछौँ र यसपटकको महाधिवेशन जुन साधारण सभा जुन हुन्छ, अधिवेशन जुन हुन्छ, त्यसमार्फत नयाँ नेतृत्व पनि महासंघले पाउँदैछ। यिनै सन्दर्भमा रहेर आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ र सँगै निर्माणका क्षेत्रहरूमा फरक फरक किसिमका समस्याहरू एकपछि अर्को आइराखेको स्थिति पनि छ र अब एउटा नयाँ सरकार पनि बनेको छ, नयाँ बजेट पनि अबको नयाँ सरकारले ल्याउनेछ। निर्माणका धेरै परियोजनाहरू ठप्प रहेका रुग्ण परियोजनाहरू एकपछि अर्को रूपमा स्थगित गरेको जुन विषयहरू पनि छन्, तिन विषयलाई पनि सम्बोधन गर्ने हिसाबले सरकारको भूमिका र महासंघले पाउने नयाँ नेतृत्वले के कस्ता कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ, यिनै सन्दर्भमा जोडेर पनि आज हामी कुराकानी गर्नेछौँ। हामीसँग आज स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव शिवहरि घिमिरे सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा, नमस्कार।
धन्यवाद। न्यूज 24 टेलिभिजनलाई पनि धेरै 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 दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
हजुर, अब यहाँहरूको साधारण सभा अधिवेशन होइन 17, 18, 19 3 दिन हुँदैछ। अब यसबाट नयाँ नेतृत्व पनि यहाँहरूले ल्याउँदै हुनुहुन्छ, नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ। यहाँहरूको चुनावले गर्दा अलिकति पछाडि धक्कलिएको यो परिस्थिति, त्यस बिचमा के के गर्ने मौका पाउनुभयो? अलिकति समय पाउनु भनेको यस्तो किसिमका कार्यक्रमहरूमा अलिकति चलखेल गर्ने, आफ्नो अनुकूलको माहौल बनाउने समय पनि मिल्छ भनिन्छ। के भयो यो चुनाव पछिको अहिले यहाँहरूको मिति निर्धारित मितिसम्ममा?
अहिले अब चुनावको हामीले घोषणा गऱ्यौँ, तर निर्वाचन आचार संहिताले गर्दाखेरि केही समय लम्बिन गयो हाम्रो चुनाव। यसले नयाँ परिस्थिति जन्मायो। जब चुनाव भएपछि नयाँ सरकार आयो, नयाँ विषय तरिकाले आयो।
आयो,
अब हामी त निर्माण क्षेत्रमा लागिराख्ने मान्छे, पूर्वाधार क्षेत्र नै हाम्रो कर्मक्षेत्र हो, यसमा नै हामी लागिरहेको, बिचमा हामी गऱ्यौँ र निर्माण यो चुनावको कारणले गर्दाखेरि हाम्रो निर्माण चाहिँ स्थगित हुन पुग्यो। र त्यो सँगसँगै के भयो भन्दाखेरि अत्यधिक इरानको युद्धले गर्दाखेरि तपाईँको चाहिँ मूल्यवृद्धि, अत्यधिक मूल्यवृद्धि भयो।
मूल्यवृद्धि पनि भयो है।
यसै बिचमा निर्माण व्यवसायले त्यसबाट काम गर्न सक्ने अवस्था पनि एकदम गाह्रो अवस्था पनि भइरहेको छ। अरू त्यो सँगसँगै अरू पनि विषयहरूमा मूल्यवृद्धि चाहिँ भएकै छ। तर अब अहिले नयाँ सरकारले गर्दा आएको छ, हामी पनि उत्साहितै छौँ यसमा।
हजुर, अब अन्तरिम सरकार हुनु र यो अब स्थिर सरकार बन्यो रे भन्ने किसिमको एउटा परिस्थिति बनिसक्यो नि, के फरक पर्छ यो?
झन्डै दुई तिहाईको सरकार आयो होइन अहिले त।
हो हो,
अब दुई तिहाईको सरकारले त हाम्रा मागहरू पक्का पनि हाम्रो पुरा गर्छ।
पुरा गर्ला।
हाम्रो एजेन्डा र सरकारको एजेन्डा एउटै छ। हामीले पनि द्रुत गतिमा हाम्रो नेपालको विकास गर्नुपर्ने छ। त्यसका लागि हाम्रा बाधक भनेको सार्वजनिक खरिद ऐन नियमावली हो। यिनीहरूलाई चिर्नु छ, यिनीहरूलाई रिराइट गर्नु छ, संशोधन गर्नु छ र त्यो चाहिँ निर्माण मैत्री, पूर्वाधार मैत्री बनाउनु पर्ने छ। हाम्रो समस्या त्यही नै हो। यो सँगसँगै हामीलाई लो बिडिङका कुराहरू थिए, जुन असाध्यै घट्ने प्रथा थियो, त्यसले निर्माण कार्य हुन सक्दैन, यसबाट निर्माण पूर्वाधार क्वालिटीको बन्दैन र समयमा काम गर्न सक्दैन भन्ने हाम्रो जुन थियो, त्यसलाई पनि यो सरकारले पक्का पनि सम्बोधन गर्नेछ। साथै भुक्तानीको हामीले पहिलेदेखि उठाइराखेको विषय थियो नि, अब त्यो भुक्तानीलाई पनि यो सरकारले पक्का पनि गर्नेछ।
हजुर,
किनभने हामी अहिले झन्डै दुई तिहाईको सरकार भनेको त हाम्रो लागि त ठुलो गौरव कुरा हो। भएका नीति नियमहरू चाहिँ फास्ट ट्र्याकमा यदि उहाँहरूले पनि गर्न सक्नुभयो भने हामीले खोजेको रोजेको सरकार, नेपालीले चाहेको सरकार, हामीले त्यो डेलिभरी दिन सक्छौँ भनेर चाहिँ हामी विश्वास लिएका छौँ। नेपाल निर्माण व्यवसायी महासङ्घ सधैँ सरकारको साथमा छ। राम्रो काम गर्नेलाई चाहिँ हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घले चाहिँ सधैँ नै तपाईँको स्वागत गर्ने चाहिँ।
अब सरकारले 100वटा प्राथमिकताका कामहरू निर्धारण गरेर सार्वजनिक गरेको छ, यहाँहरूले हेर्नुभयो, यहाँहरूको विषय पऱ्यो त त्यहाँ?
हाम्रो धेरै एक्साइटेड हो। हाम्रो त 5-6वटा विषय छ, हामीले खोजेको विषयहरू पनि त्यही नै हो। त्यसमा होला कमी कमजोरी अरू एक्सपोर्टाइजको हिसाबमा हामी उहाँहरूभन्दा अलिकति बढी होला छुट्टै कुरो, तर सरकारले पनि हेर्ने दृष्टिकोण अब अहिले युवा पुस्ताहरू आउनुभएको छ। हाम्रो मन्त्रीज्यू पनि तपाईँको चाहिँ अहिले युवा हुनुहुन्छ, भौतिक पूर्वाधार हेर्ने मन्त्री भने पक्का पनि नयाँ तरिकाले, नयाँ दिशा तरिकाले चाहिँ उहाँहरूले चाहिँ अगाडि बढाउनु हुने नै छ भन्ने लागेको छ मलाई। राम्रो हुन्छ, हामी आशा गरौँ छिट्टै नै तपाईँको देशले फड्को मारोस्।
जस तपाईँहरू आशावादी हुनुहुन्छ। यहाँनिर नि जस्तो चुनाव प्रचारको बेलामा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह त्यति बेला अब चुनाव प्रचारको बेलामा हुनुहुन्थ्यो, उम्मेदवार भएको बेलामा उहाँले सम्बोधन गर्ने क्रममा अलिकति निर्माण व्यवसायहरूलाई आँच पुग्ने ढङ्गबाट उहाँको अभिव्यक्ति आयो भनेर यहाँहरूले आपत्ति पनि जनाउनु भएको थियो। अब यस्तो अवस्थामा तपाईँहरू निराश हुने कि आशावादी बन्ने भन्ने कुरा नि सर?
होइन, हामीले गर्नलाई गलतै भन्छौँ। निर्माण व्यवसायलाई बाँधेर, निर्माण व्यवसाय भुइँमा लडाएर, निर्माण व्यवसायलाई बाटोमा सुताएर विकास हुँदैन। के के कमी कमजोरी छ त? सरकारको कमजोरी के छ, निर्माण व्यवसायको कमजोरी के छ त्यसलाई औलाएर त्यसलाई गाँठो खोलिदिनु पर्यो। हामीले माग गरेको त्यो विकास गर्ने शैली चाहिँ उहाँले भनेकोलाई पोजिटिभ तरिकाले हेर्दाखेरि जसरी भए विकास गरौँ भन्ने कुरो भन्नु खोज्नुभयो होला, तर भाषा हाम्रो भएन भनेर हामीले विरोध गरेकै हो।
तर महासङ्घभित्र भनौँ तपाईँहरू जोडिनुभएका अथवा निर्माण व्यवसायहरू सबैले सही भन्ने पनि त होइन होला नि, होइन घिमिरे सर?
यसमा एकदम ठिक कुरा हो यो। हामी पनि आफू धेरै सुध्रिनुपर्ने अवस्था छ। हामी पनि यो काम गर्ने शैलीहरू पनि परिवर्तन गर्नुपर्ने छ। हामी पनि यो तरिकाले पहिलाको जस्तो तरिकाले काम गरेर हुँदैन। डबल सिफ्टमा काम गर्नुपर्छ, ट्रिपल सिफ्टमा काम गर्नुपर्छ। त्यसलाई डबल सिफ्टमा काम गर्दाखेरि पक्का पनि अलिकति कष्ट बढ्छ होला। त्यसलाई सरकारले अलिकति हेरिदियोस्, यो तरिकाले गऱ्यो भने हुन्छ। शान्ति सुरक्षाको वातावरण बनाइदियोस्। हामी डबल सिफ्टमा काम गर्न तयार छौँ। लेबर म्यानेजमेन्टहरू हामी कसरी गर्नुपर्छ गर्छौँ। हाम्रा अहिले लेबरहरू सबै विदेशमा गइरहेका छन्। यहाँ माल मेटेरियलहरू तपाईँको चाहिँ खदिजन्य निर्माणजन्य माल मेटेरियलहरू चाहिँ पाउन गाह्रो छ। तिनलाई सहज तरिकाले उत्पादन गर्नु पर्यो। चुल्ठे मुन्द्रेहरूलाई चाहिँ तपाईँको चाहिँ ले र तपाईँको चाहिँ दलालहरूलाई चाहिँ तपाईँको यसबाट हटाइदिनु पर्यो, विस्थापित गरिदिनु पर्यो। त्यसपछि हामीले यदि निर्माण व्यवसायले काम गरेन भने उहाँले भने जस्तो तपाईँ कारवाही गर्न तयार छौँ। किनभने सार्वजनिक खरिद ऐनभित्र पूर्वाधार मैत्री कानुन बनाएर त्यसैभित्र नै के के गर्न सकिन्छ भनेर चाहिँ निर्माण व्यवसायले काम गरेन भने के गर्ने, सरकारले काम गरेन भने के गर्ने। धेरै कानुनहरूले गर्दाखेरि अहिले काम नभएको, त्यसो भएर त सब धेरै कानुनहरू त अहिले खारेज पनि गर्दै हुनुहुन्छ नि। र सरकारले एकदम राम्रो तरिकाले जान खोजिरहेको छ। हामी त्यसलाई धन्यवाद दिन चाहन्छौँ। आज मात्रै पनि म एउटा कुरा भन्न चाहन्छु, आज मात्रै हाम्रो अध्यक्षज्यू रवि सिंहज्यूले पनि हाम्रो भौतिक पूर्वाधार मन्त्रीसँग भेट्दाखेरि एकदम उत्साहित भएर भन्नुभएको छ, निर्माण क्षेत्रमा भएका भ्रष्टाचारहरूलाई चाहिँ तपाईँको जालो चिर्नुपर्छ र यो भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नुपर्छ र तपाईँहरूले छिटो डेलिभरी गर्नुपर्ने, कसरी के गर्नुपर्ने गर्नुपर्छ भनेर उहाँले पनि एकदम हामीलाई निर्देशन पनि दिनुभएको छ। त्यसमा हामी आतुर पनि छौँ।
अब यो कस्तो बेलामा सरकार बन्यो भने हामी यो आर्थिक वर्षको भनौँ न अब 3 महिना अवधि वैशाख जेठ असार 3 महिना बाँकी पनि चैतको हामी यो महिनामा छौँ भनेपछि नयाँ बजेटको तयारी पनि हुने र पुरानो बजेट सक्नै पर्ने बेलाको जस्तो स्थिति छ नि त होइन। यो बिचमा हुँदै गर्दाखेरि बिचमा अन्तरिम सरकार अनि त्यसभित्रको भौतिक पूर्वाधार मन्त्रालयले केही रुग्ण ठेक्काहरू जसरी तोड्यो त्यसमा पनि यहाँहरूको असन्तुष्टि रहेको थियो। अब त्यसलाई चाहिँ कसरी सम्बोधन गर्न सक्छ नयाँ सरकारले?
यो रुग्ण आयोजना भनेको नेपाल हाम्रो निर्माण व्यवसायी कानुन कार्यालयले मात्रै होइन रुग्ण भएको, यसमा धेरै कारणहरू छन्। समयमा जग्गा उपलब्ध भएको छैन, वन रुख काटेको छैन, अनि युटिलिटीहरू हटाएको छैन, साइट क्लियर गर्ने पनि काम गरेको छैन, भुक्तानी दिएको छैन, एक ठाउँको बजेट अर्को ठाउँमा पारिदिएको कसैलाई त्यो मतलब गरेको छैन, प्रदेशको बजेट सङ्घमा पुर्याएको छ, सङ्घको स्थानीय पुगेको कसैले त्यसको जिम्मा लिएन। त्यो कारणले गर्दाखेरि वर्षौँदेखि निर्माण क्षेत्रमा चाहिँ रुग्ण आयोजना हुँदै गयो। जति म्याथ थप गरे पनि यो काम हुँदैन, यो कुरा कन्फर्म हो। मैले पहिला पनि भनेको थिएँ, म्याथ थप गरेर यसको समस्या समाधान होइन। 10 वर्ष अगाडिको मूल्य र अहिलेको मूल्य कति कहाँ पुगिसक्यो, त्यो व्यवसायले थेक्न सक्ने स्थिति पनि होइन। त्यसलाई सुविस्ताको आधारमा ठेक्का अन्त्य गर्नुपर्छ, किनभने यो निर्माण व्यवसायको मात्र कारणले होइन, निर्माण व्यवसायको कारणले त हुँदै होइन। म ठोक्काको साथ भन्न सक्छु, एउटा दुईवटा आयोजना छन् भने, त्यस्ता आयोजना छन् भने कारवाही गर्नमा हामी कारवाही भोग्न पनि हामी तयार छौँ। किनभने वर्षौँदेखि नै तपाईँको चाहिँ यसरी ठेक्काहरू चाहिँ अल्झाउनु र रोक्न हुँदैन। यसबाट जनताले प्रत्यक्ष लाभ पाउनुपर्छ, त्यसबाट सरकारलाई फाइदा पनि हुनुपर्छ भन्ने कुरा एउटा कुरो छ। भने अब अर्को कुरा के भन्दा अहिले बजेटको कुरा गर्नुभयो यहाँले, यो पुँजीगत खर्चमा चाहिँ एकदम कम छ, हाम्रो न्यून खर्च छ, जम्मा गरेर 20% गरेको छ। यसलाई चाहिँ अब आगामी सरकारले कमसेकम पुँजीगत खर्चमा चाहिँ 40%को हाराहारीमा खर्च गर्न सक्ने र यसलाई चाहिँ गर्न सक्यो भने केही न केही डेलिभरी दिन्छ होला जस्तो लाग्छ। र भएका जुन सम्पन्न गर्ने निर्माण कार्यहरूलाई पनि प्रशस्त बजेट पुग्छ र काम गर्न सकिन्छ होला भन्ने भनेको छ। अहिलेको चाहिँ के छ भन्नुहुन्छ भने 1 करोडको 50 करोडको ठेक्कामा 1 करोड मात्रै बजेट छ। भन्नुहोस् कति वर्ष लाग्छ होला? त्यो बजेट त साउनमा काम सिद्धिसक्यो, त्यो 1 करोडको पैसा त साउन असारमा बजेट दियो, साउनमा काम सिद्धिसक्यो। अहिलेसम्म बजेट पनि निकासा नभएका आयोजना छन्। अब त्यसलाई कसको गल्ती भन्ने, हजुर आफै भन्नुहोस् यसलाई चाहिँ। त्यसो भएर हाम्रो यहाँहरूले मिडियाले पनि तपाईँको हाम्रो भुक्तानीको समस्याहरू, चेन सप्लाईहरू चाहिँ हाम्रो चाहिँ सबै बिग्रिरहेको कारण त्यो कारण पनि हो। ब्याङ्कलाई तपाईँको हामी किस्ता तिर्न सकेन, ब्याङ्कले पनि ब्ल्याकलिस्ट गरिरहेको छ विभिन्न कारण। अहिले हामी देख्यौँ भने दिनौँ ब्ल्याकलिस्टका तपाईँ देखिरहेको हुन्छ, हजारौँ ब्ल्याकलिस्ट भइरहेको छन्। निर्माण व्यवसायलाई ब्ल्याकलिस्ट गरेर होइन, यसलाई चाहिँ के कारणले यिनीहरूलाई गर्ने हो? एकपटक चाहिँ तपाईँको चाहिँ अहिलेको यो एकदम जटिल अवस्थामा यो समस्याको समाधान गर्नुपर्छ। समस्या उत्पादन गरेर हुँदैन, समस्या समाधान गर्ने यो सरकारमा आएपछि सरकार हाम्रो अभिभावक हो, यसले डेलिभरी दियोस् भन्ने हामी चाहन्छौँ।
अब सबै केन्द्र सरकारबाट मात्र हुँदैन नि त सर, होइन? प्रदेश सरकारबाट अझ प्रत्यक्ष रूपमा त स्थानीय तहसँग स्थानीय सरकारसँग जोडिनु पर्ने हुन्छ। अब अहिले पो राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रमा एउटा किसिमको लिडरसिप ल्यायो, त्यही किसिमको सहयोग साथ अन्य दलहरूले लिडरसिप लिइरहेको प्रदेश सरकार स्थानीय तह सरकारबाट मिल्ला कि नमिल्ला के छ?
त्यो एउटा चाहिँ हजुरले भनेको एकदम सही हो। यिनीहरू यो प्रदेश र सङ्घ स्थानीय तहमा चाहिँ तपाईँको कोअर्डिनेसन छैन, पक्का पनि अहिले पनि कोअर्डिनेसन हुँदैन। स्थानीय मेटेरियलहरू, माल मेटेरियल भनेको स्थानीयले उत्पादन उपलब्ध गराउने हो। गिट्टी बालुवा भनेको त स्थानीय सरकार अन्तर्गत हुन्छ। हामी उहाँहरूले जिम्मा लिन चाहनुहुन्न, जिम्मा लिनुहुन्न। मलाई लाग्छ अब यो बहुमतको यो दुई तिहाईको चाहिँ सरकारले पक्का पनि यसलाई पनि समेट्नेछ र गिटी बालुवाहरूको यस्ता निर्माण गर्ने सामग्री त्यहाँ ठाउँको पनि वातावरण बनाउनु पऱ्यो, फेरि स्थानीय वातावरण बनाउनुपर्छ, त्यसको लागि पनि सरकारको ठुलो भूमिका हुन्छ। अनि यो वन जङ्गल काट्नदेखि लिएर अरू सानो सानो तपाईँको स्थानीय तहका वनहरू पनि छन् क्या, र स्थानीय सबैभन्दा ठुलो कुरो त तपाईँको राजनीतिक दलहरूका भातृ सङ्गठनहरू अरू लगायत अरू तपाईँको चाहिँ यो चुल्ठी मुन्द्रीहरूलेदेखि लिएर विभिन्न किसिमका समूहहरू थिए नि, ती समूहहरूले चाहिँ एकदम पार्ट पार्टमा त स्टेप बाई स्टेप तपाईँको अवरोध हुन्थ्यो। अब त्यो नहोला जस्तो लाग्छ मलाई।
अब पूर्व प्रधानमन्त्रीहरू नै अहिले सरकारको निशानामा परेर विगतमा गरेका कमी कमजोरीले गर्दा उहाँहरू कानुनी झमेलामा पर्नु भएको छ भने स्थानीय तह अथवा प्रदेश सरकारले यहाँलाई सहयोग नगर्ने भने सबैलाई आउँदैन होला नि, होइन र? यो सुशासनको एउटा लहर हो,
मलाई त मलाई लाग्दैन, मलाई अहिले सहयोग पक्का पनि सहयोग हुन्छ जस्तो लाग्छ मलाई। किनभने उहाँहरू पनि किन के कारणले पर्नु भन्दा उहाँहरूले आफूले गएको कर्मले कारणले गर्दाखेरि उहाँ गर्नुभएको यस्ता के गर्ने यस्ता यो छ यो हुँदैछ भनेर हामीले चाहिँ त समयमा भनेका छौँ नि त।
कर्मले हो।
विकास निर्माण यो नभइकन हुँदैन, हामीले यो तरिकाको हामीले एजेन्डासहित पनि दिएका छौँ। त्यो उहाँहरूले चाहिँ के भन्दा मुखले चाहिँ गरिदिनु भयो, व्यवहारमा कसैले काम कलम चोप्नु भएन। यति भ्रष्टाचारमा तपाईँको चाहिँ डुबेकी सरकार, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ।
भनेपछि अबको सरकारबाट निर्माण व्यवसाय महासङ्घ तपाईँहरू जस्तो निर्माण व्यवसायलाई पनि प्रेसर त आउँछ है,
प्रेसर त पक्का पनि आउँछ, आउनै पर्छ, एकदमै आउनुपर्छ।
हतारमा काम गर्नुपर्ने, रफ्तारमा काम गर्नुपर्ने होइन?
राम्रो विषय पनि हो, समयमा काम गर्नुपर्छ भन्ने कुरा राम्रो। मैले त्यसो भएर मैले अघि भने यही भ्रष्टाचार जस्ता कुराहरूमा चाहिँ हामी अहिले भर्खरै अब केही समय हामी प्रेस विज्ञप्ति पनि निकालेर देखाएका छौँ भने हामी त तपाईँको आतुर छौँ, सरकारले छिटोभन्दा छिटो डेलिभरी गरिदियोस्, हामी काममा फर्किन तयार छौँ।
यहाँहरूलाई अपेक्षा थियो यस्तो किसिमको स्थिर सरकार बन्ने अवस्था आउला भन्ने एउटा विद्रोह भयो नि जेनजी आन्दोलन, त्यसपछि यो सरकार बनेको अहिलेको यो चुनाव पछाडि एक हिसाबले 2/3 नजिक जनताले यसरी विश्वास गरेका छन्। यस्तो किसिमको माहौल बन्ला, सरकार बन्ने स्थिति होला भन्ने यो महासङ्घले अनुमान गरेको थियो?
हामीले त अनुमान गरेको त होइन, हामी यो चाहिँ सबैभन्दा ठुलो दल चाहिँ हुन्छ रासोपा भन्ने चाहिँ हामीले अनुमान गरेका थियौँ, त्योभन्दा बढी हामीले पनि अनुमान गरेका थियौँ र यस्तोसँग आयो। यो त तपाईँको सम्पूर्ण जनताको यो मनबाट आएको हो नि त, यसलाई सही सदुपयोग गर्न सक्यो भने यो सरकार पक्का पनि टिक्छ र गर्छ। र हाम्रो व्यवसायीको तपाईँको चाहिँ समस्या समाधान भएन, हामी फेरि गर्नु पऱ्यो भने त हामी त फेरि चाहिँ पनि आन्दोलन गर्नुपर्ने हुन्छ, तर त्यो विषय नआओस्, सरकारले त्यो गर्दैन र पक्का पनि हाम्रो सम्बोधन नै गर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी यति निराश छैन, हामी त एकदम आशावादी छौँ, सरकारले पक्का पनि हाम्रो डेलिभरी गर्छ र हामी यसमा विश्वास छौँ। हाम्रा साना वर्गहरूका जुन घर वर्गका उहरू यति धेरै तपाईँको उत्पादन गरिदियो कि त्यो उत्पादन गरेर तपाईँको चाहिँ अहिले यस्तो सानो देशमा तपाईँको 30-35 हजार चाहिँ निर्माण व्यवसायी सानो सानो व्यवसायीहरू चाहिँ जन्माइदियो, स्थानीय तहमा चाहिँ जन्माइदियो। यति त्यसो भएर कुनै पनि ठेक्का तपाईँको 2 करोडको ठेक्कालाई 60% 70%मा हाल्न पनि बाध्यता बनाइदियो र त्यो हालिसकेपछि त्यो काम गर्न नसकेर छोडेर भाग्यो। अनि को भयो त जिम्मेवार भन्दा निर्माण व्यवसायी चाहिँ तपाईँको यो चोर फटा भन्नेको चाहिँ भाष्य चाहिँ प्रयोग भयो, त हुनु नै भयो। त्यस्तो यस किसिमको नि नहोस्, यसलाई चाहिँ एउटा नियमन पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा हाम्रो धारणा छ।
हजुर, अब अहिले सरकारले केही कुराहरू सम्बोधन गर्यो, त्यसमा शिक्षक होस् अथवा कुनै पनि कर्मचारी हुन् होइन, त्यहाँ चाहिँ पार्टीबाट अथवा राजनीतिक रूपमा चाहिँ कुनै पनि सङ्घ सङ्गठनहरू बनाएर अगाडि बढ्न पाइँदैन भन्ने किसिमको। अब यहाँ तपाईँहरूको महासङ्घमा पनि हेर्ने हो भने विभिन्न पार्टीमा आस्था राख्नेहरू पनि हुनुहुन्छ, पटक पटक उहाँहरू सांसद बनेर सरकारमा पनि जानुभएको छ, मन्त्री समेत बन्नुभएको छ होइन।
राइट भन्नुभएको छ।
अब अहिले महासङ्घभित्र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्था राख्ने त्यस्तो किसिमको यहाँहरूको व्यवसायहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
राष्ट्रिय स्वतन्त्र पार्टी होइन, सबै व्यवसायीसँग आस्था राख्ने हुन्छ। अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी त भर्खरै नयाँ नै भयो। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीबाट 3-4 जना सांसद पनि त्यहाँबाट इलेक्टेड पनि भएर आउनुभएको छ, अनि समानुपातिक पनि आउनुभएको छ।
बन्नुभयो
उहाँहरूले पनि निर्माण व्यवसायको मुद्दालाई अगाडि बढाउनु नै हुनेछ र यो हुन्छ। पार्टीमा आस्था राख्ने त धेरै सबै पार्टीमा राख्ने हुन्छ, तर हाम्रो निर्माण व्यवसायी महासङ्घभित्र छिरिसकेपछि त्यो आस्थालाई चाहिँ तपाईँको चाहिँ बाहिर गेटभन्दा बाहिर नै गरेर हामी व्यवसायी हो, हामी व्यवसायीको मर्यादाभित्र भन्नुपर्छ, त्यो व्यवसायीको हकहितको लागि काम गर्ने हो।
तपाईँहरूको अब यो भनौँ न,
त्यहाँ गएर तपाईँको चाहिँ काङ्ग्रेसको, कम्युनिस्टको, एमालेको, रासोपाको काम गर्ने होइन। हामी त सम्पूर्ण व्यवसायीको हकहितको विषयहरू उठाउने हो, हाम्रा नीति नियमका कुराहरू उठाउने हो, हाम्रा व्यवसायीका भुक्तानीका विषय उठाउने हो, समयमा काम हुन नसकेका विषयहरूले छलफल गर्ने हो, विभिन्न किसिमका हाम्रा नीतिगत कुराहरूलाई छलफल गर्ने ठाउँ हो नि त्यो त। त्यो हाम्रो मन्दिर हो।
होइन, जब तपाईँहरूको साधारण सभा आउँछ, अधिवेशन आउँछ, त्यसमा त राजनीतिक प्रभाव त रहन्थ्यो होला नि सर। अहिले ठ्याक्कै त्यस्तो विपरीत समय भयो क्या यहाँहरूको।
हो, एकदम तपाईँको सही भन्नुभयो। यो चाहिँ जहाँ पनि त्यस्तो कुरा त आइहाल्छ, तर त्यति धेरै चाहिँ हाम्रोमा त्यो प्रभाव पर्दैन।
हाम्रो सम्पूर्ण व्यवसायीहरू चाहिँ हरेक चाहिँ प्यानलै गर्दाखेरि पनि सबै पक्षहरू मिलाएर गइरहेको हुन्छ, त्यसमा त्यस्तो समस्या छैन।
हजुर, अब 17, 18, 19 के छ यहाँको तयारी, कसरी गर्दै हुनुहुन्छ
हजुर, 17, 18, 19 गते हामीले काठमाडौँको कमलादीमा साधारण सभा 23औँ 26औँ साधारण सभा र 13औँ अधिवेशन गर्दैछ, भव्यतासाथ सम्पन्न गर्न गइरहेका छौँ। यसमा हाम्रो 77 जिल्लाबाट सातै प्रदेश एसोसिएट वस्तुगत संस्थाबाट लगभग लगभग 1000जना प्रतिनिधि र 1000 त्यत्तिकै नै पर्यवेक्षकहरू चाहिँ उपस्थित हुनेछ।
उपस्थिति?
खारिएर आएका निर्माण व्यवसायी जो 10 वर्ष पुरानो भइसकेका फर्म लिएका उहाँहरू आएर हाम्रो यो यसमा घनीभूत रूपमा व्यवसायको विषयमा छलफल हुनेछ। त्यसबाट पक्का पनि राम्रो एउटा निचोड निर्माण व्यवसाय महासङ्घ अब आगामी कहाँ कता जाने भन्ने एउटा चाहिँ आउनेछ। र निर्वाचन पनि अब हाम्रो हुन गइरहेको छ। निर्वाचनमा पनि विभिन्न साथीहरू, विभिन्न विद्वान साथीहरू हुनुहुन्छ, आफ्नो क्षेत्रमा काम गरेको साथीहरू हुनुहुन्छ। त्यसमा पनि साथीहरूले राम्रै नै निर्माण व्यवसायीलाई महासङ्घलाई राम्रै जोस जाँगरको साथ हाँक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
नेतृत्व चेन्ज हुँदैछ यसपटक।
नेतृत्व अहिले पहिलाको अध्यक्षज्यू रवि सिंहज्यू दुई कार्यकाल भइसक्नुभयो, उहाँले चाहिँ फेरि पनि गर्न पाउँदैन, दुई कार्यकालभन्दा बढी नपाउने भएपछि अवश्य नै नेतृत्व परिवर्तन नै हो।
यहाँहरूको विधानमै चाहिँ दुई कार्यकालभन्दा बढी पाइँदैन। हजुर, कस्तो छ त उम्मेदवारी? तपाईँ आफै पनि अब अहिले उपमहासचिव हुनुहुन्छ, महासचिवको लागि तपाईँको दावेदारी छ, के हुँदैछ, कस्तो किसिमको प्यानलहरू बनाएर यहाँहरू जाँदै हुनुहुन्छ?
होइन, प्यानल त अब हुने नै छ, दुईवटा प्यानल छ हाम्रो, निकोलसजी पाण्डेज्यूको प्यानल छ भने अर्को हाम्रो इन्जिनियर आङदोर्जे लामाज्यूको प्यानलबाट म पनि महासचिवमा उठिरहेको छु। उहाँ पनि धेरै समयसम्म निर्माण क्षेत्रमा काम गर्नुभएको, पेसा इन्जिनियर काम व्यवसाय इन्जिनियर भएको र उहाँ ट्रेनिङ पनि दिनुभएको कारणले गर्दाखेरि अब सबै साथीहरू सक्षम हुनुहुन्छ। हामीले यो साथी ऊ साथी भन्ने कुरा भन्दा पनि व्यवसायको हकहितको लागि उहाँको सबैको आवाज एउटै एउटै जस्तो छ। हाम्रो एजेन्डा पनि तपाईँको त्यति धेरै फरक होइन, किनभने व्यवसायको समस्या सबैलाई थाहा छ, समाधान गर्ने कसरी के हो सबैलाई थाहा छ। हाम्रो एजेन्डा त्यति धेरै फरक छैन। हामी सबै नै तपाईँ साथीहरू जुडेर एकजुट भएर काम गर्नुपर्छ भन्ने कुरा नै हो।
हजुर, अब तपाईँहरूको क्षेत्रमा महिला निर्माण व्यवसायहरू पनि हुनुहुन्छ नि त होइन, उहाँहरूको पनि प्रतिनिधित्व हेर्दाखेरि हुन्छ तर सन्तोषजनक हुँदैन। सरकारले पनि सांसद बनाउँदा होस्, सरकार निर्माण गर्दा होस् पनि सहभागिताको हिसाबले पनि 33% भनेको छ। यहाँहरूले यसपटकको यो साधारण सभा गरेर नेतृत्व चयन गर्दै गर्दाखेरि त्यसमा हेका राख्नु भएको छ महिला सहभागिताको लागि?
हामीले एकदम राख्यौँ योभन्दा अगाडि नै तपाईँको त्यसमा महिला व्यवसायीहरूलाई अगाडि बढ्नुपर्छ, उहाँहरूलाई राख्नुपर्छ भनेर हामी महिला व्यवसायीहरूलाई ट्रेनिङदेखि लिएर धेरै कुराहरू हामीले अगाडि बढायौँ। यसै गरेर हामीले पदमा पनि उसमा पनि भाइटल पोस्टमा पनि ल्याउनुपर्छ भनेर हामीले उपमहासचिवमा चाहिँ महिलालाई पनि अहिले अगाडि बढाएका छौँ। यसै गरेर महिला दिदीबहिनीहरू पनि एकदम उत्सुक हुनुहुन्छ, विभिन्न केन्द्रीय सदस्य पनि आइराख्नु भएको छ। हाम्रोमा तपाईँको 33% सङ्ख्यै पुग्दैन अहिले भर्खर व्यवसायीहरू, किनभने यो निर्माण व्यवसाय भनेको चाहिँ राजनीति गर्नुभन्दा अलिक फरक विषय हो, किनभने यो इन्जिनियरिङ पेसा हो, यो जो पायो त्यसले काम गर्न सक्दैन।
पुग्दैन। हो, त्यसो के महिलाहरूलाई फिल्डमा खटिनु पर्ने पनि अलिक कठिनाइ हो?
गर्दा एकदम त पक्का कठिनाइ हुन्छ नि, महिलाहरूलाई गाह्रो हुन्छ। तर हामीले यसलाई चाहिँ बिस्तारै बिस्तारै यो राज्यले नीति नियमहरू गरिदियो भने महिलालाई चाहिँ हामीले पनि महिलालाई अगाडि बढाउनुपर्छ, उहाँहरूलाई पनि प्रिभिलेज दिनुपर्छ। महिलाहरूले चाहिँ तपाईँको देशका जबसम्म महिलाहरूलाई अगाडि बढाउन सक्दैन
अनि यो स्वयं महिला मात्रै आउनुपर्छ भन्ने हो कि यहाँहरूको पनि साथ सहयोग सपोर्ट भयो भने अझ सहज होला नि होइन?
एकदम सहज हुन्छ महिलाहरू। जबसम्म महिला यो नै अहिलेको कार्य समिति महिला मैत्री हो, त्यसो भएर हामीले महिलाहरूलाई अगाडि ल्याउनुपर्छ, अगाडि बढाउनुपर्छ भनेर हामीले यो थप पदहरू पनि सिर्जना गरेर राखेका छौँ। यसलाई महिलालाई चाहिँ पनि अगाडि नै बढाउँछ र महिलाको एजेन्डाहरूलाई पनि हामीले हाम्रा एजेन्डा महासङ्घको एजेन्डालाई बनाएका छौँ।
सहभागिता बढाउनलाई अहिले कति जति उपस्थिति छ महिलाहरूको? यो देशैभरको अवस्था हेर्दा सन्तोषजनक छ अथवा सुधार उन्मुख छ, कसरी हेरिन्छ?
सुधार उन्मुखै भन्नुपर्छ अहिले, किनभने अहिले यतिखेरको अवस्थामा चाहिँ महिलाहरू चाहिँ घरबाट निस्किनलाई नपाउने उसमा गर्दाखेरि अहिले यसलाई जुझारु भएर आइराख्नु भएको छ। नेतृत्व पनि लिन सक्ने क्षमता भएको महिलाहरू पनि हुनुहुन्छ। अहिले महिलाको सङ्ख्या अब बढ्दो किसिमको छ, किनभने हाम्रो प्रोफेसनल ठिक ठाउँमा चाहिँ ड्राइभ नभएको कारणले गर्दाखेरि उहाँहरू पनि आउन नसक्नु भएको। जबसम्म यो जब अब यो उहाँहरूले आफ्नो फर्महरू छ तर हाम्रो फर्महरूलाई राम्रोसँग अगाडि बढाउन सक्नुभएको छैन। साइडमा गएर काम गर्नलाई चाहिँ पुरुष जतिको सजिलो छैन, किनभने बेलुका राति बस्नुपर्ने हुन्छ, कहाँ के हुन्छ, अप्ठ्यारो अवस्था छ नि त। त्यो कारणले गर्दाखेरि महिलाहरूलाई पनि अब अहिले सरकारले हेर्ने दृष्टिकोण पनि फरक परेको छ र सरकारले पनि महिलालाई चाहिँ प्रिभिलेज गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसलाई माग पनि गरेर राखेको भएर यसलाई चाहिँ अगाडि बढाउन खोजिरहेको छ।
हजुर, अब पहिले उपमहासचिव हुनुहुन्थ्यो तपाईँ, अब आजसम्म हुनुहुन्छ, भोलिसम्म रहनुहुन्छ, पर्सिबाट अलिकति फेरबदल हुने, चुनाव कस्तो आउँछ नतिजा भन्ने कुरा त्यसबाट थाहा हुन्छ।
हजुर हजुर। म नेपाल निर्माण व्यवसाय महासङ्घको पहिला उपमहासचिव र महासचिवको अहिले उम्मेदवार।
हजुर,
महासचिव हुँदै गर्दाखेरि के के हाम्रो माग हो त भन्ने कुराहरू हामीलाई लगभग लगभग थाहा छ। यो सार्वजनिक खरिद ऐन नियमावली चाहिँ हाम्रो भएन, यो पूर्वाधार मैत्री हुनु पऱ्यो भन्ने कुरा नै हाम्रो मेन एजेन्डा र हाम्रो भएको कुरा छ। र यसले यसैबाट नै हामीले गाइड गरेर निर्माण व्यवसायमा नेपालका तपाईँको
यस्तो पनि होला घिमिरे सरले आफ्नो अहिले यो कार्यकालभरि के गर्नुभयो र महासचिवको लागि दावेदारी गर्नुहुन्छ भनेर प्रश्न पनि सोध्नु होला नि व्यवसायीले।
एकदम सोध्नुपर्छ, त्यो चाहिँ राख्नै पर्छ। किनभने हामीले म जुन दिनदेखि निर्वाचित भएँ त्यो दिनदेखि म उपमहासचिव नीतिगतको छ, हामीले नीतिगत कुराहरूमा धेरै नै तपाईँको छलफल गऱ्यौँ, नीतिगत समस्याहरूलाई हामीले अगाडि गयौँ। हजुरलाई थाहा नै छ, हामी आन्दोलन पनि गऱ्यौँ, आन्दोलनबाट 9 बुँदे सम्झौता पनि गऱ्यौँ, यो हुबहु हाम्रो पास पनि भयो, तर हामी लागू गर्न सकेनौँ, किनभने सरकार त्यसमा चाहिँ सक्षम भएन भन्नु पऱ्यो, सरकारले हाम्रो चाहिँ तपाईँको समस्या बुझेन भन्नु पऱ्यो।
हो हो,
त्यो कारणले गर्दाखेरि सरकार फेलर पनि भयो। निर्माण व्यवसाय भनेको के भन्दा यो अर्कै निर्माण उद्योग हो। जबसम्म पूर्वाधार विकास हुँदैन देशको विकास हुन सक्दैन। यो मन्त्रलाई थाहा पाई थाहा पाई पनि हाम्रो नेताहरूले मिसगाइड गरिदिनु भयो, यसलाई तपाईँको मिसम्यानेजमेन्ट गरिदिनु भयो।
नेताहरूको मात्रै दोष छ कि यसमा कर्मचारी तन्त्रको पनि दोष छ?
कर्मचारी पनि त्यत्तिकै दोषी हुनुहुन्छ, किनभने यसलाई यो इम्प्लिमेन्टेसन गर्ने त उहाँहरू पनि हो नि।
हो हो।
उहाँहरूले विभिन्न कुन काम चाहिँ गरेर कुन कानुनबाट चाहिँ गर्न सकिन्छ भन्दा पनि कुन कामबाट गर्न सकिँदैन भन्ने कुरामा चाहिँ नेगेटिभ तर चाहिँ लगाइदिनु भयो। अहिले उहाँहरूमा पनि व्यापक सुधार गर्नु पनि आवश्यक छ। यो सरकारले त्यसमा पनि सुधार गर्छ, सबैजना सुध्रिनु पर्ने छ। हामी एकजना मात्रै सुध्रेर हुँदैन, उहाँहरू मात्रै सुध्रेर हुँदैन, सबै हामी एउटा टिम सुध्रियो भने बल्ल पूर्वाधार क्षेत्र, यो पूर्वाधार क्षेत्र चाहिँ पूर्वाधार निर्माण उद्योग चाहिँ हुन्छ। र धेरै अरू देशको चाहिँ हेर्दाखेरि पनि हामीले धेरै विकास गरेको धेरै समय लागेको देखिँदैन। त्यसो भएर म महासचिवको उम्मेदवार हुँदा हुँदै पनि हुँदा गर्दाखेरि के भन्दा हामीले धेरै विषयहरू चाहिँ हामीले यसमा चाहिँ बनाइसकेका छौँ, गरिसकेका छौँ। यसमा के भन्दा अब खालि हिट गर्न मात्रै बाँकी छ। अब यसबाट चाहिँ तपाईँको फुलसुल रोपेर अब फुल मात्रै बाँकी रह्यो। अब फुल्ने समय कहिले हो भन्दाखेरि अब यो अहिले सरकार आयो, उहाँहरूले त हरेक दिन गाउँ गरिराख्नु छ, 100 डेज पनि होइन उहाँहरूको, अब आजदेखि भनेर लागिरहनु भएको छ। हामी आशावादी छौँ।
हजुर, अब महासचिव तपाईँ निर्वाचित हुनुभयो भने तपाईँले हुन्छ नि त, तपाईँका पनि आफ्ना एजेन्डाहरू होलान्, योसम्म गर्न सक्छु, यस्ता एजेन्डालाई उठाउँछु भन्ने कुराहरू आफ्नो सहकर्मीहरूलाई त तपाईँले कन्भिन्स गर्न सक्नुपर्छ नि। त्यसमा चाहिँ के के कुराहरूलाई चाहिँ प्राथमिकतामा राख्नु भएको छ?
मैले अघि भनिसकेँ नि, यो सार्वजनिक खरिद ऐन चाहिँ धेरै हामीसँग ऐन छन्, त्यसलाई एउटा मात्रै तपाईँको पूर्वाधार ऐन, पूर्वाधार मैत्री ऐन एजेन्डा त्यो एउटा बनाउनु पर्ने हुन्छ।
यो सबैको एजेन्डा भयो यो त।
यो लो बिड भनेको चाहिँ हाम्रो एजेन्डा नै हो। भुक्तानीको समस्यालाई त्यो अर्थ मन्त्रालयमा एकदम अप्ठ्यारो बनाइरहेको छ। पहिला हाम्रो मन्त्री कुमार के मन्त्री हुन्थ्यो हाम्रो, उहाँले पनि भनिसक्नुभयो कि यो अर्थ मन्त्रालयमा पैसा लिनलाई निर्माण व्यवसायीहरूले भुक्तानी दिँदाखेरि 2-3% तपाईँको चाहिँ घुस दिएर चाहिँ पैसा निकासा गर्दो रहेछन् भनेर उहाँहरूले भन्नु भने यस्तो समस्या त्यसलाई चाहिँ सरलीकृत गर्नु पर्यो। व्यवसायिकलाई चाहिँ तपाईँको चाहिँ एकदम झन्झट गरेर चाहिँ गर्नु भएन। मूल्य समायोजनको विषय अहिले हेर्नु भने यत्रो डिजेलको मूल्य बढ्यो, त्यो त व्यवसायले थेक्न सक्दैन। यसलाई समायोजनको मूल्य समायोजन चाहिँ गर्न पर्यो। र सबभन्दा ठुलो समस्या के छ भने साइडलाई चाहिँ क्लियर नगरिकन ठेक्का निकाल्न भएन। रुग्ण आयोजनालाई सबैलाई एकपटकको लागि फरफारा गरिदिनु पर्यो। रुग्ण आयोजना जति छन् त्यसलाई चाहिँ अहिले हटाइदिनु पर्यो। अरू कुराहरू ब्याङ्क तथा वित्तीय संस्थाका कुराहरू छन्। मेन समस्या फेरि यो करको समस्या छ, ट्याक्स भ्याटको समस्या छ। यो अति नै तपाईँको चाहिँ व्यवसायीहरू जसले व्यवसाय गर्छ, व्यवसायी भनेको ठग हुन्, यिनीहरू फटाउन्, यिनीहरूसँग लुट्नुपर्छ भन्ने चाहिँ त्यो कर चुक्ता कर समायोजनका विषयहरूमा चाहिँ तपाईँको त्यो चाहिँ थियो, त्यो भाष्य बनेको थियो। यसभन्दा अगाडिका अर्थमन्त्रीज्यूले त्यसलाई बुझेर अहिले फुल अडिट भन्ने कुरा चाहिँ हटाइदिनु भएको छ। त्यो नै एकदम राम्रो विषय हो। फेसलेस तपाईँको कर भनेको के भन्दा हामीसँग 0.11% तपाईँको 1.5% ट्याक्स तिरिसकेका हुन्छ, 30% हामीले भ्याट बुझाइसकेका हुन्छ, अलरेडी नेपाल सरकारको खाता गइरहेको हुन्छ भने फेरि तपाईँको चाहिँ फुल अडिट, फेरि समायोजन, विभिन्न नाममा चाहिँ व्यवसायलाई दुःख दिने हुन्छ। त्यस्ता दुःख दिने नियम कानुनहरूलाई चाहिँ यो सरकारले हटाओस्।
अहिले भुक्तानी चाहिँ के छ? केही तपाईँहरूको सहज बन्यो कि यथास्थितिमै हो?
भुक्तानी केही सहज त भएको छ, तर अहिले सरकार निर्वाचनमा जाँदाखेरि आचार संहिता लागू भएको कारणले यो अहिले चाहिँ भुक्तानी रोकिएको अवस्था छ। अब नयाँ सरकार पनि आइसकेको छ, अब केही समयमा भुक्तानी
अब यो निराशाजनक पुँजीगत खर्च भनेर त सरसर्ती देखेकै छ डाटाबाट, होइन?
सरल होला भन्ने छ। त्यो पैसा पक्का पनि निकासा भएपछि
यो अब बाँकी भनौँ न 3.5 महिनाको समय, यसमा सम्भव छ त्यसलाई आशावादी तरिकाले खर्च गरेर परियोजनाहरू अगाडि बढाउन?
हजुर अहिले भनेको कस्तो भने नि, यो अहिले मूल्य वृद्धि, अत्यधिक मूल्य वृद्धि, हामीले 140को मूल्य 170 रुपियाँ पुग्न लागिसक्यो अब डिजेल भने यो मूल्य चाहिँ तपाईँको व्यवसायले थाक्न सकिँदैन। त्यो सँगसँगै बिटुमिनको मूल्य 70 रुपियाँको मूल्य, बिटुमिनको मूल्य अहिले 135 रुपियाँ पुग्यो, 70 रुपियाँको 135 रुपियाँ पुग्यो। डन्डी अहिले पहिला 70 रुपियाँको डन्डी 110 रुपियाँ पुग्यो। सिमेन्टको मूल्य 500को मूल्य अहिले 700 रुपियाँ पुग्यो भने यो त व्यवसायले मात्र थेगेर सक्दैन। यसलाई यस्तो अवस्थामा यस्तो अप्रत्याशित मूल्यलाई चाहिँ सरकारले समायोजन चाहिँ सिस्टम चाहिँ अलि अर्कै तरिकाले जुन डिजेल मूल्यको चाहिँ एउटा सिस्टम हुन्छ नि, त्यस्तै किसिमको सिस्टम बनाएर कसरी स्वचालित सिस्टम बनाइदिनुपर्छ। बढ्यो भने बढ्यो, घट्यो भने फेरि घट्ने, घट्यो भने घट्नु नै पऱ्यो। त्यो घट्ने कार्यक्रम गरिदियो भने हामीलाई धेरै दबाब दिइराख्ने, कराइराख्नु पर्ने, के गर्नुपर्छ, हामी आफ्नो कामतिर लाग्छौँ। यो निर्माण व्यवसायी महासङ्घ बसेर राजनीति गर्ने ठाउँ होइन। यो त के भने व्यवसायिक हकहितको कुरा गर्ने हो। सरकारले नै हाम्रो समस्या गरिदियो त हामी त्यहाँ आवाज उठाउनै पर्दैन, बोल्नै पर्दैन नि। हामी त साइडतिर जान्छौँ, यहाँ कुर्नै पर्दैन। त्यसो भए त्यसो सम्भव गरिदियोस् भन्ने कुरा
साइडमा जानुपर्ने व्यवसाय, निर्माण व्यवसायहरू सडकमा पनि आउनु पर्यो है।
आउनु पऱ्यो। यो बाध्यता छ, हेर्नुहोस् कस्तो बाध्यता। म फिलिपिन्स मनिलामा पुग्दाखेरि हाम्रो त्यहाँ मैले भुक्तानी पाएन भनेर चाहिँ, हाम्रो व्यवसायीलाई भुक्तानी पाएन भनेर चाहिँ उहाँहरू निकै चाहिँ एकदम यसमा क्वेसन गर्नुभयो मलाई, किन यस्तो भयो तपाईँहरूलाई, कसरी भुक्तानी भने सरकारले भुक्तानी दिन सकेन, सरकारको क्यापेसिटी भएन, उहाँहरूसँग पैसा छैन भनेपछि ओहो यस्तो नि हुन्छ र भन्नुभयो। उहाँहरू आश्चर्य गर्नुभयो, यसरी कसरी तैँले तिम्रो देश विकास हुन्छ। हामी लगानी आइज, लगानीको लागि आइज भनेर गइरहेका छौँ, देशको अवस्था त्यस्तो छ भने त्यस्तो निराशाबाट हामी अब अगाडि बढौँ, त्यो निराशा भाष्य नहोस् अनि त्यो किसिमको चाहिँ तपाईँको चाहिँ अवस्था नआओस्। व्यवसायी मैत्री कानुनभन्दा पनि पूर्वाधार मैत्री कानुन बनोस्, त्यसले गर्दाखेरि हामीले सोचेको विकास हुनसक्छ होला जस्तो लाग्छ।
हजुर, अब यो 3 दिनको तपाईँहरूको 26औं साधारण सभा र 13औं अधिवेशनमै केन्द्रित हौँ होइन। जस्तो कुनै पनि काम गर्दाखेरि एउटा योजना बनाएरै गर्ने हुन्छ। यहाँहरूले पनि अब यो कार्यक्रमलाई सफल बनाउनको लागि योजनाहरू बनाउनु भएको हुन्छ होला। यहाँहरूले तामझामको सायद कार्यक्रमहरू गर्नुहुन्छ, टाइसुट लगाएर शानदार गाडी चढेर हिँड्ने नै भनेर आम बुझाइ छ होइन। आम पब्लिकले त्यसरी नै निर्माण व्यवसायहरूले हेरिराख्नु भएको हुन्छ। अनि यसो बाटोमा खाल्डो परेको बाटो देख्यो भने फेरि गाली तपाईँहरूलाई नै गर्नुहुन्छ होइन। त्यो स्थितिमा सुधार आउला र भन्न खोजेको, तपाईँहरूले भव्य रूपमा कार्यक्रम गरेर नेतृत्व परिवर्तन गर्दै गर्दाखेरि तपाईँहरूले ठिक छ, सरकारले भुक्तानी दिएन होला, काम गर्न पाउनु भएन, तर गाली त फेरि तपाईँहरूले खानुहुन्छ पब्लिकको।
हो, गाडी पनि राम्रै ठाउँमा चढेछन्, खाना पनि राम्रै ठुलो होटल बसेर खाइरहेछन्, घुम्न पनि त्यत्तिकै घुमेछन् भन्ने कुरा चाहिँ छ बजारमा, मार्केटमा चाहिँ छ, देख्ने देखेको छ, त्यो कुरा सही हो।
हो, खाएछन् होइन, तामझामले कार्यक्रम हुन्छ,
गाडी कसरी चढेको तपाईँको त्यो पनि अब यहाँबाट काठमाडौँबाट काँकडभिट्टा जानुपर्ने हुन्छ, अलिकति महँगो गाडी भएन भने कहाँ कुरा बिग्रियो, ठाउँ ठाउँ पार्ट पार्टमा कहाँ कहाँ एक दिनमा तपाईँको दौडेको दौडै गर्ने नै हाम्रो कामै, सडकमा दौडिने काम हो भने राम्रै नै तपाईँको चाहिँ ऊ गर्ने हो, त्यो चाहिँ ठिक हो।
फेरि बाटो खराब छ, समयमा नबनाएर अड्चन छ,
त्यसलाई आफ्नो हैसियत अनुसार चढ्नु पर्ने कुरामा कमाएर चढ्नु अथवा ब्याङ्कलाई बाहिर चढ्नु राम्रो पनि ठिकै छ। अब त्यो चढ्नु पनि राम्रो कुरा हो, हजुरले भनेको कुरा नै एकदम त्यसमा क्वेसन पनि छ। अब हामीले चाहिँ के हो भन्दाखेरि अहिलेको जुन हाम्रो कार्यक्रम छ त्यति धेरै अब यो ठुलो हाम्रो कार्यक्रम भएको फेरि ठुलो भयङ्कर तपाईँको चाहिँ गरेर चाहिँ हामीले अहिले गर्नुभन्दा पनि तामझाम भनेको साधारण हाम्रो त आफ्नो जे छ भव्यता त भव्यता नै हुन्छ, हाम्रो भव्यका साथै हुन्छ। किनभने हामीले सम्पूर्ण 77 जिल्ला सातै प्रदेशहरूको चाहिँ उहाँहरूको चाहिँ प्रतिनिधि आएर 3-4 दिनसम्म काठमाडौँ बसेर त्यो विषयहरूमा छलफल गरेर त्योबाट के निष्कर्षहरू निकाल्नु पर्ने छ।
उपस्थित रहन्छ।
अहिले व्यवसायीहरू एकदमै पीडामा छ, व्यवसायको योभन्दा अन्तिम अवस्था छैन, यहाँभन्दा तल जाने रेन्ज चाहिँ तपाईँ तल जाने ठाउँै छैन, त्यस्तो अवस्थामा छ अहिले व्यवसायीहरू। कसैको तपाईँको चाहिँ यो गाडी कसरी चढिस् भन्ने कुरा चाहिँ तपाईँको पनि शोचनीय विषय छ। अर्काले तेल हाल्नु पर्ने हो कि कतिमा तेल हाल्नु पर्ने हो के हो कि भन्ने अवस्था यस्तो छ। यो अवस्थालाई भन्दा अहिले छलफल गरेर व्यवसायी एकता बनाएर, व्यवसायी एकता नै सबभन्दा ठुलो कुरो हो। सरकारसँग पनि अहिले नयाँ सरकारसँग पनि नयाँ तरिकाले नयाँ ढङ्गबाट जानुपर्ने छ। यो हाम्रो अहिलेको अधिवेशनको उद्देश्य पनि त्यो हो। र अहिले नयाँ सरकार आएपछि हाम्रो अधिवेशनपछि त्यसले पक्का पनि यो स्थान पनि राम्रै पाउँछ र हाम्रो यहाँहरूले मिडियाकर्मीले पनि त्यसलाई हामीलाई चाहिँ अलिक प्रचार प्रसार पनि गरिदिनुहुन्छ भन्ने यो एकदम नेसनल इस्यु पनि हो। किनभने हामी व्यवसायी सक्षम भएन भने आफै रोगी भयो भने त कसैले काम गर्न सक्दैन। रोगी मान्छेले तपाईँको चाहिँ कुनै पनि काम गर्न सक्दैन। हामी पनि सबभन्दा पहिला त हामी आफै सुध्रिनु पऱ्यो, त्यसको लागि हामी पनि तगडा हुनु पऱ्यो व्यवसाय गर्नको लागि। किनभने अब सरकार त त्यो तरिकाले हिँड्छ भने सरकार चाहिँ को स्पिड 100 को छ भने हामी तपाईँको 20-25 को स्पिडमा भएर हुँदैन, हामी सँगसँगै स्पिडमा हिँड्नुपर्छ। त्यो हामी सरकारसँग हातेमाली गरेर हिँड्छौँ। हाम्रो सरकार हाम्रो अभिभावक हो। हाम्रो कुनै पनि तपाईँको सरकारसँग हाम्रो प्रति चाहिँ तपाईँको समर्थनै हुन्छ जहिले पनि, तर सरकारले हाम्रो मागहरू पुरा गरिदिनु पऱ्यो भन्ने कुरा नै हाम्रो विशेष कुरा हो।
हस् सर, अब हामी अन्त्यमा छौँ। तपाईँहरू एक हिसाबले छलफल गरौँ, समझदारीमै नयाँ नेतृत्व चयन गरौँ भन्ने प्र्याक्टिसमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले? कि होइन अब चुनावमै जाने?
एकदमै प्र्याक्टिस होइन, हामी एकदम प्र्याक्टिसमा पनि छौँ। किनभने अहिलेको अवस्था जटिल अवस्था पनि छ, अवस्था सजिलो छैन। बाहिर हेर्ने दृष्टिकोण पनि, व्यवसायलाई हेर्ने दृष्टिकोण पनि राम्रो छैन, नेपालको अवस्था पनि राम्रो छैन।
त्यो अवस्थामा सहमतिमा चाहिँ जाने भन्ने कुरा त सहजै छ। सहमति भन्दा भन्दै पनि तपाईँको चाहिँ सहमति नहुने अवस्था पनि आउन सक्छ, किनभने यो त लोकतान्त्रिक अवस्थामा तपाईँको निर्वाचन गरेर जानु नै तपाईँको गएर नयाँ नेतृत्व आयो भने त्यसलाई पनि हामीले दुःख मान्ने पनि कुराहरू छैन, राम्रैको लागि गर्न खोजेको।
हो
हामी निर्वाचन भएको भोलिपल्टदेखि, निर्वाचन भएको गणेको भोलिपल्टदेखि हामी साथीभाइ नै हो, हामी सबै एउटै हो, हामी त्यसमा कुनै पनि मनमुटावहरू हामी गर्दैनौँ र हुँदैन, हुनु नै हुँदैन।
हजुर, अब हामी पनि यही कामना गर्छौँ यहाँको 26औं साधारण सभा र 13औं अधिवेशन सफलतापूर्वक सम्पन्न होस्। तपाईँ आफै पनि महासचिवको दावेदार उम्मेदवार हुनुहुन्छ, तपाईँलाई पनि त्यसमा सफलता मिलोस्। शिवहरि सर, यहाँलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट।
धन्यवाद। एकदम न्यूज 24 यहाँको अब्बल टेलिभिजनमा चाहिँ मलाई मौका दिनुभयो, निर्माण क्षेत्र निर्माण सरोकार सम्बन्धी चाहिँ जानकारी गराउन मैले पनि पाएँ, यहाँ मेरा भनाइ पनि राख्न पाएँ, यहाँहरूलाई पनि यहाँको टेलिभिजनलाई पनि फलोस् फुलोस्, एकदमै राम्रो उत्कृष्ट टेलिभिजन मैले त देखिरहेको छु। उहाँहरूको भविष्य अझै उज्जवल होस् भन्ने म कामना पनि गर्छु र त्यो सँगसँगै नेपालको निर्माण व्यवसाय र नेपालको पूर्वाधार क्षेत्र नै तपाईँको चाहिँ परिवर्तन हुन सकोस् भन्ने कामना पनि गर्दछु। धन्यवाद।
धन्यवाद सर यहाँलाई फेरि पनि। दर्शकवृन्द, आजको कार्यक्रम निर्माण सरोकारमा हामीले नेपाल निर्माण व्यवसायी महासङ्घका उपमहासचिव शिवहरि घिमिरे सरसँग कुराकानी गऱ्यौँ। उहाँहरूको साधारण सभा र अधिवेशनको विषयवस्तु र सँगै नयाँ सरकार र निर्माण व्यवसायीहरूका अपेक्षा कस्ता छन्, यिनै विषयमा आज हामी केन्द्रित भयौँ। आजलाई कार्यक्रम निर्माण सरोकार यति नै, बिदा पाऊँ, नमस्ते।